नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। अनि तपाईँहरू चाहिँ के गर्दै बस्नु भएको छ होइन? मैले चाहिँ आज नयाँ ठाउँबाट चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। किन भन्नुहुन्छ भने हजुरहरूले एकछिनपछि थाहा हुन्छ होइन। के छ भन्दाखेरि आज चाहिँ हाम्रो गुरुङ चलचित्र बाचा बन्धन 2 चाहिँ हाम्रो आज चाहिँ आबु खैरेनी मा चाहिँ आज हाम्रो चाहिँ रिलिज हुँदैछ।
बाचा बन्धन 2।
त्यसको लागि हामी हेर्नका लागि भनेर चाहिँ हामी घरबाट हिँडिसकेका छौँ। त्यही भएर चाहिँ मैले आज चाहिँ घरबाट चाहिँ भिडियो स्टार्ट गर्न सकिनँ, किन आज हतार हतार भएको थियो नि त। त्यही भएर अब टाइम पनि अलि नभएको भएर चाहिँ मैले चाहिँ आज यो बाटोमा आएर चाहिँ भिडियो स्टार्ट गरेको छु होइन। के कस्तो लाग्छ म त्यो भिडियोहरूको चाहिँ अब यस्तो फेरि तपाईँहरूको त्यो भिडियोहरू देखाउनु पाउँदैन, किनभने चाहिँ अब त्यो उजहरू आउँछ नि त, तपाईँको चाहिँ त्यो के अरे युट्युबर के अरे युट्युबमा चाहिँ त्यो भिडियोहरू हाल्यो भने चाहिँ कपिराइटहरू लाग्छ। त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ म हाल्न सक्दिनँ। जे होस् त्यो फिल्म कस्तो छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई बताउने छु है। त्यो फिल्महरू आज चाहिँ कलाकारहरू नै आउने, त्यो हिरो हिरोइनहरू नै आउने छ, उहाँहरूसँग पनि सँगै बसेर चाहिँ भिडियोहरू बनाउने छु। जस कोसिस गर्नेछु होइन, पाउँछु कि पाउँदैन त्यो चाहिँ अब थाहा छैन, भरेको कुरा के हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्ने होला, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्दै म अब भिडियो चाहिँ वहीँ गएर देखाउने छु।
अब चाहिँ पुल उद्घाटन हुँदैछ, भ्याउनै लाह। अब हामी अलि दिनमा त्यो नयाँ पुलबाट हिँड्छौँ। यो चाहिँ 1700को पुल, गोर्खा र तनहुँ जोडिने पुल। फिल्म हल चाहिँ माई छिम्केश्वरी तमु समाजमा फिल्म चल्न लाग्छ। फिल्म हल चाहिँ यही हो।
फेरि सबजना हामी फिल्म हल भन्दै
फिल्म हल होइन, यो समाज घर हो, तर जे भने यहाँ हो हेर्ने ठाउँ चाहिँ होइन। गुरुङ फिल्म हो नि त, अट्छ थुप्रै।
कतिजना जति अट्छ भित्र? थुप्रै अट्छ।
फिल्म चाहिँ हो बाचा बन्धन 2। हिरो उहाँ नै हो, उहाँ चाहिँ गुन्डा हो। समाजघर हो। यहाँ यो फिल्म स्टार्ट हुने सबै लगभग सुरु भइसक्यो है सबै।
के अरे?
हिरोनी
हिरोनी आजको चाहिँ विशेष हामी दर्शक हामी अलिक मान्छे धेरै भयो, त्यही भएर अलिक बोल्न अलिक लाज लाग्छ क्या, त्यही भएर चाहिँ बोलेको छैन।
होइन, दर्शक हो म।
जस भिडियो मात्रै बनाउँछु है, अनि पछि चाहिँ अब गर्नु पर्ला। आज चाहिँ अब कलाकार त सबै नआउने रे, एउटा गोरे हिरो आउने भयो, अनि एकजना आइसकेको रहेछ। अनि त्यसपछि हिरोनीमा यहीँ अब खैरेनीकै हिरोनी भन्न पऱ्यो अब फिल्मको मेन हिरोनी है, उहाँ पनि आउने भयो।
हिरोनी हिरोनी र हो नि, मेन हिरोनी हो
अनि अरू त्यो मनोज गुरुङ भन्छ नि आउने भयो है, हिरो नायक हो है, उहाँ चाहिँ विशेष कार्यक्रमले गर्दा भ्याएन।
भ्याउनु भएन अरे सुटिङले गरेर।
त्यो भएर अब हामी अब फिल्म स्टार्ट हुन लागिसकेका छौँ है। यसभित्र पनि अलिअलि हामी त्यहाँको चाहिँ क्लिपहरू देखाउने छु है त। ल सर र के जता हेरे मेरै बुढी माथि चाहिँ के हो, मान्छेहरू खासै धेरै आएको छैन है त।
भान्जा भान्जीहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्भवतः हाम्रो यो आजको यो हलमा चाहिँ माई छिम्केश्वरी सुधार समितिको हलमा चाहिँ हामी उपस्थित भएका छौँ र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मेरो साथमा, हाम्रो यो माई छिम्केश्वरी तमु सुधार समितिको अध्यक्षज्यू भर्खरै मात्र निर्वाचित पनि हुनुहुन्छ। हाम्रो पृथ्वीबहादुर सरलाई चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई म सम्मान व्यक्त गर्दै अहिले चाहिँ हामी सम्मान भन्दा पनि अहिले फिल्मतिर लाग्छौँ। उहाँ चाहिँ यो कार्यक्रमको आयोजकको प्रमुख पनि हुनुहुन्छ। अध्यक्षज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई त्यो होटलमा व्यवस्थापनदेखि लिएर त्यहाँबाट ल्याउने लाने सबै काम उहाँले नै गर्नुभएको छ। माथि जानु दाइहरू माथि प्रमिला गुरुङ तपाईँले नचिन्नु भएको छ भने प्रमिला गुरुङ यही खैरेनीको हो। खैरेनीमा जन्मेर यति ठुलो भएर हिरोनी भइसकेको छ। तपाईँले एकचोटि खैरेनीको चेलीको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी उहाँको साथीहरू सहनायिका हाम्रो प्रीति घलेज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। प्रीति घले, तपाईँले उहाँले के रोल खेल्नु भएको छ अहिले फिल्ममा देख्नुहुनेछ। त्यसै गरी अर्को सहनायिका हुनुहुन्छ सुषमा गुरुङ, उहाँ पनि लमजुङको, तपाईँको नजिकै छिमेकी। ल सुषमा गुरुङज्यूलाई पनि एकचोटि ताली बजाइदिनु होला। त्यसै गरी अर्को सहनायिका हुनुहुन्छ त्यसै गरी यमुना गुरुङ, उहाँ पनि लमजुङ बेसी सहरमा बस्नुहुन्छ र माथि आइदिनु होला र उहाँको सबैको लागि ताली बजाइदिनुहोस्। र अरू हिरो चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ, भरे बेलुकासम्म आइपुग्छ होला, तपाईँले देख्न पाउनुहुनेछ।
अनि कलाकार कोही भाइहरू चाहिँ विदेशतिर हुनुहुन्छ, म चाहिँ विदेश जान नसकेर यहीँ छु, म पनि कलाकार है दाजु। अनि यो फिल्मको प्रोड्युसर अनि डिरेक्टर चाहिँ हाम्रो गोरे गुरुङ दाईको लागि र कलाकार सबैको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। Thank you so much. यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु र यो मुभी हेरिसकेपछि तपाईँले कमी कमजोरीलाई पनि हल्याइदिनु हुनेछ भन्ने आशा राख्दै म यो फिल्म प्ले गराइदिनुको लागि यसै तमु के अरे माई छिमकेश्वरी तमु सुधार समितिका अध्यक्ष हाम्रो तीर्थ गुरुङज्यूलाई म यो फिल्म प्ले गरेर ओपनिङ गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you so much.
बाचा बन्धन फिल्म पनि हेरेर अब सबैजना चाहिँ बाहिर निस्किँदै हुनुहुन्छ है। सबैजना चाहिँ बाहिर निस्किने क्रममा हुनुहुन्छ। अनि हामीले पनि फिल्म हेऱ्यो, फिल्म त मजा आयो है। जस्तो चाहिँ फर्स्ट भागमा जस्तै बाचा बन्धन वानमा जस्तो थियो त्यस्तै यस्तै टाइपको फिल्महरू छ है। जस्तो राम्रो छ फिल्महरू, सबैले हेरिदिनु होला। ल हामी चाहिँ अब बाहिर निस्किन छौँ। के भन्नु नि त बाचा बन्धन फिल्म कस्तो के लाग्यो? दामी लाग्यो?
एकदम राम्रो।
ए ल राम्रो छ फिल्म है। जस्तो पहिलो भागमा चाहिँ जस पहिलो बाचा बन्धन जस्तो टाइपको नै फिल्महरू छ। यो पनि सबै हाम्रो गुरुङ समाजमा चाहिँ माथि लेखमा गएर बसेको अनि त्यसमा चाहिँ गरेको, त्यसमा दुःख गरेकोहरू त्यस्तो टाइपको फिल्महरू छ है। सबैजना चाहिँ हेरिदिनु होला। यस्तो मान्छे चाहिँ यति भिडभाड छ। हाम्रो नायक फिल्मको नायक नायिकाहरू सबै यहीँ हुनुहुन्छ। सँगै बसेर हेऱ्यो, जस खुसी लाग्यो। हाम्रो अर्को नायिका नै आउनुहुन्छ। दर्शक दर्शक
दर्शक हो म,
दर्शक कि दर्शक
दर्शक।
दर्शक कति भिडभाड हो मान्छे। ल ल सबै भित्र पैसा मान्छेहरू। नायक एकदम मजा लाग्यो फिल्म हेरेर, एकदम मजा लाग्यो है।
तपाईँहरूलाई
ल
एकदम राम्रो।
नायक नायिकाहरू है हाम्रो बाचा बन्धन फिल्मको चाहिँ। ल सेकेन्ड नम्बरको चाहिँ 1 बजीदेखि फेरि कति बजी, 2 बजीदेखि चाहिँ फिल्म सुरु हुने हो। त्यस कारणले गर्दाखेरि मान्छेहरू फेरि भित्र पस्न थालेको छ, त्यही भएर एकदम भिडभाड छ। ल बाहिरको चाहिँ माहौल यस्तो छ है। बाबा ल पुरै वेटिङ भइसक्यो। ल बाहिरको माहौल पनि यस्तो छ है त। ल बाहिरको माहौल पनि यस्तो छ। हाम्रो कलाकारहरूसँग त्यसो
मनपर्ने पार्ट
मनपर्ने पार्ट मलाई एकदम मनपर्ने चाहिँ हिरो मर्दा, हिरो मर्दा अनि गीत पनि एकदम राम्रो लाग्यो।
हेर्नु
अनि लास्ट नराम्रो लाग्यो।
वान पनि हेर्नु भएको छ तपाईँले? वान र टूमा के फरक पाउनुभयो?
दुइटै राम्रो लाग्यो मलाई। वान टूको जति राम्रो थियो तर वान पनि राम्रो छ।
Thank you so much.
मेरो नाम चाहिँ सुशील गुरुङ है।
Sushil Gurung, तपाईँलाई यो हाम्रो बाचा बन्धन 2 कस्तो लाग्यो?
एकदम राम्रो छ यो पनि, किन मैले पहिलो पनि हेरेको थियो। त्यसमा चाहिँ हिरोनी पहिला मरेको थियो, त्यसपछि होइन अहिले चाहिँ हिरो पहिला मऱ्यो, त्यसपछि फेरि हिरोनी भयो नि त होइन।
एकदम।
जस राम्रो छ। हाम्रो चाहिँ यो गुरुङहरूको चाहिँ कल्चरहरू देखाएको छ होइन। माथि चाहिँ लेकमा गएर चाहिँ भेडी गोठमा गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ के अरे कतिको दुःख हुन्छ भन्ने कुरा स्पष्ट देखाएको छ होइन। यो समग्रमा हेर्दाखेरि चाहिँ एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ होइन। अनि दुःख सुखको फिल्महरू छ, हाम्रै गुरुङको कल्चरमा बनाएको फिल्महरू छ, त्यस कारण एकदम राम्रो लाग्यो। सबैजना आएर हेरिदिनु होला। यो फिल्म चाहिँ एकपल्ट हेर्नै पर्छ, किनभने हाम्रो गुरुङहरूको चाहिँ गोठमा गएर चाहिँ कतिको दुःख हुन्छ अनि गोठमा चाहिँ के गर्छ भन्ने कुरा सबै स्पष्ट देखाएको छ। त्यस कारणले गर्दाखेरि यो फिल्म राम्रो छ, एकपल्ट हेर्नु आउनु होला। जुन चाहिँ अब केटा बितेपछिको घटनाहरू चाहिँ एकदम राम्रो छ होइन, एकदम मन छुन्छ। त्यसले गर्दाखेरि होइन माया भन्ने चिजहरू के छ भन्ने कुरा स्पष्ट देखाएको छ। त्यस कारणले सबैजना आएर चाहिँ फेरि हेरिदिनु होला भन्न म चाहन्छु।
अब 3 पनि निकाल्नु।
2 घन्टाको मुभीमा तपाईँलाई सबैभन्दा टच लागेको चाहिँ के हो?
मलाई टच गरेको भने जब चाहिँ हिरो बितिसकेपछि केटी चाहिँ यति चाहिँ त्यो हुन्छ नि अब मायामा चाहिँ एकदम धेरै उसले चाहिँ त्यो फिलिङ्स गरेर चाहिँ त्यो होइन अब आफ्नो चाहिँ माया पाउन सकेन, त्यसपछि ऊ पागल भएर हिँड्यो नि, त्यसले चाहिँ एकदम धेरै मन छोयो, त्यसले चाहिँ एकदम धेरै मन छोयो।
पागलपन। तपाईँ त्यस्तो हुनुभएको छ कि?
म त्यस्तो भएको छैन, जे भने आफू पनि त्यस्तो अवस्थामा चाहिँ पुऱ्याउँदो रहेछ भन्ने चाहिँ एकदम धेरै उस बनायो कि हो माया भन्ने।
फिल गर्नुभयो। Thank you so much.
हुन्छ
नमस्कार।
फिल्म चाहिँ एकदम राम्रो छ है, तपाईँहरूले पनि एकपल्ट हेरिदिनु होला। किनभने अब बाचा बन्धन 2 भनेपछि अब टाइटलबाट पनि थाहा हुन्छ होइन, बाचा बन्धन भने के हो भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट देखाएको छ। मायामा पर्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू स्पष्ट पनि देखाएको छ भन्दै अब आजको फिल्म चाहिँ राम्रो लाग्यो मलाई पनि है। गोरे गुरुङको बाचा बन्धन 2 फिल्म पनि हेरेर आइसक्यो है। बाचा बन्धन फिल्मको बारेमा भन्नु पर्दाखेरि कस्तो छ भन्दाखेरि फिल्म एकदम राम्रो छ है। किनभने गुरुङहरूको चाहिँ गुरुङहरूको सांस्कृतिक हुन्छ नि, गुरुङहरूको बारेमा नै कोर्टमा गएर चाहिँ के कस्तो गर्छ भन्ने कुराहरू, माथि लेखमा गएर चाहिँ गरेका दुःखहरू लाई चाहिँ त्यहाँ देखाएको छ भने उता लभ स्टोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ केटा मरिसकेपछि केटी चाहिँ कतिसम्म पागल हुँदो रहेछ मायामा भन्ने कुरा पनि त्यहाँ स्पष्ट देखाएको छ। समग्रमा भन्नुपर्दाखेरि फिल्म एकदम राम्रो छ। अनि आज चाहिँ एकदम खुसीको कुरा के हो भन्दाखेरि चाहिँ कलाकारहरूसँग बसेर नै हामीले चाहिँ फिल्म हेर्न पाइयो, मौका पायो। मनोज गुरुङ जुन नायक थियो, मनोज गुरुङ चाहिँ उपस्थित हुन सकेन कि उसको चाहिँ के अरे फिल्मको सुटिङहरू भएको कारणले गर्दा ऊ चाहिँ उपस्थित हुन सकेन। अनि नायिकाहरू तिनैजना नायिकाहरू चाहिँ आउनु भएको थियो, उनीहरूसँग पनि फोटो सेसन कार्यक्रम गऱ्यो। अनि गोरे गुरुङ उहाँ चाहिँ अब के अरे गोरे गुरुङ के अरे सरसँग पनि हामी भेटेर चाहिँ फोटो खिच्ने कार्यक्रम गऱ्यो होइन।
चारजना होला नि नाइ।
अनि त्यसपछि अर्को नायकै हुनुहुन्थ्यो, उहाँसँग पनि भेटेर के अरे कुराकानी गऱ्यो अनि फोटो खिच्ने कार्यक्रम गऱ्यो। एकदम खुसी लाग्यो है। तपाईँहरूले पनि अब हेरिदिनु होला। हाम्रो चाहिँ यो आबु खैरिनीमा चाहिँ आज यो फिल्म चाहिँ चलायो भने अब चाहिँ चितवन, त्यसपछि पोखरा, काठमाडौँमा चाहिँ फेरि अब तत्कालै रिलिज गर्दैछ यो फिल्महरू देखाउँदैछ होइन। तपाईँहरू पनि आफ्नो समयहरूलाई के अरे अलिकति आफ्नो समयलाई चाहिँ मिलाएर चाहिँ तपाईँहरू फिल्ममा जानु होला। फिल्म एकदम राम्रो छ। कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। पनि साथीहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट के छ त्यो पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला है त। ल।